नमस्कार। अहिलेको अत्याधुनिक युगमा प्रत्येक व्यक्तिको घर घरमा बिजुलीबाट सञ्चालन हुने हरेक मेसिनरीहरू, चाहे त्यो फ्रिज होस्, चाहे वासिङ मेसिन होस्, चाहे केटली होस्, चाहे चाहिँ माइक्रोओभन होस्, चाहे टेलिभिजन होस्, चाहे विभिन्न एम्प्लिफायरहरू होस्, चाहे बिजुलीको लाइनहरूमा विभिन्न सामानहरू, विभिन्न इक्विपमेन्टहरू घर घरमा प्रयोग भइराखेको हुन्छ। हरेक व्यक्तिको घर घरमा कुनै न कुनै बिजुलीबाट सञ्चालन हुने मेसिनरीहरू प्रयोग भइराखेको हुन्छन्। ती मेसिनरीहरू कसरी सञ्चालन गर्ने र ती मेसिनरीहरूबाट कसरी आफूलाई सुरक्षा गर्ने, बिजुलीको लाइन, बिजुली करेन्ट लाग्नबाट बचाउने कसरी र ती कसरी सञ्चालन भइरहेको हुन्छ भन्ने सामान्य जानकारीहरू र ती सामानहरू सञ्चालन गर्दा आफूलाई सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुरो सुरक्षाको लागि होस् अथवा विभिन्न ती सानोतिनो कुरा बिग्रिएको खण्डमा आफैले मर्मत, सानोतिनो टुपिनहरू लगायत अन्य कुराहरूको मर्मत गर्न आवश्यक, आफैले आफ्नो स्वावलम्बन हुनु आवश्यक छ र ती सानोतिनो कुराहरूको लागि टेक्निसियन बोलाइराख्नु आवश्यक पर्ने स्थितिबाट वञ्चित हुनको लागि प्रत्येक व्यक्तिले चाहिँ आफ्नो सानोतिनो बेसिक इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कुराहरूको ज्ञान प्राप्त गर्नु आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यसकारणले कुन सामानलाई हामीले कसरी चलाउने र त्योमा कुनमा बढी करेन्ट लाग्छ, कुनमा कम करेन्ट लाग्छ, कुनमा बढी युनिट खर्च हुन्छ, कुनैमा कम खर्च हुन्छ, कुन ठाउँमा छुनु पर्छ, ब्याट्रीको लाइन के हो, बिजुलीबाट सञ्चालन हुने लाइन के हो र ठुलो ब्याट्री भनेकोमा छुनु हुन्छ कि हुँदैन, सानो ब्याट्रीमा छुनु हुन्छ कि हुँदैन, पेन टर्च ब्याट्री र हाम्रो मोटरसाइकल गाडीहरूको ब्याट्रीमा के फरक छ, इन्भर्टरबाट के लाइन आउँछ, कस्तो खालको लाइन आउँछ र ब्याट्रीबाट कस्तो लाइन आउँछ, यी सम्पूर्ण कुराहरूको भोल्टेज के हो, एम्पियर के हो र वाट के हो, युनिट के हो, यी इत्यादि कुराहरूको बेसिक जानकारी प्रत्येक व्यक्तिलाई, चाहे साइन्स पढ्ने विद्यार्थीहरूको लागि होस्, चाहे चाहिँ प्रोफेसनल रूपमा काम गर्नेहरूको लागि होस्, चाहे बिजुलीसँग नजिक जाने, नजिक पर्ने जो कोहीलाई पनि, चाहे महिला, गृहिणी, जोसुकैलाई पनि यो सानोतिनो विद्युतसँग सम्बन्धित कुराहरूको जानकारी प्राप्त गऱ्यौँ भने हाम्रो जीवन सहज स्थिति बन्न सक्छ र आफ्नो जीवनलाई सुरक्षा प्रदान गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसकारणले प्रत्येक व्यक्तिले आफ्नो जीवन सुरक्षा गर्नको लागि, प्रोफेसनल काम गर्नको लागि मात्रै नभइकन जीवन सुरक्षा गर्नको लागि भए तापनि यो बिजुली र बिजुलीसँग सम्बन्धित कुराहरूको सामान्य बेसिक कुराहरू चाहिँ थाहा पाउनु जरुरी छ, जसले गर्दाखेरि प्रत्येक, चाहे त्यो व्यक्ति जतिसुकै सम्पन्न होस्, त्यो व्यक्तिको घरमा घडीको ब्याट्री फेर्नु पर्दाखेरि कसैलाई बोलाउनु पर्ने आवश्यकता नहोस्। ब्याट्री उल्टो पऱ्यो भने के हुन्छ, रिमोटको ब्याट्री फेर्नु पर्दाखेरि कसैलाई बोलाएर फेराउने कुरा त हुँदैन। अलि मेजर मेजर प्रब्लमहरू भयो भने मात्रै कोही टेक्निसियन बोलाएर रिपेयर गर्नुपर्ने आवश्यकता त पर्छ नै। त्यसकारण तैपनि जो कोहीलाई पनि आफ्नो सामानभन्दा सानोभन्दा सानो प्रब्लमहरू आफैले समाधान गर्न सक्यो भने जीवन सहज हुन्छ। त्यसकारणले असहज परिस्थितिलाई सहज बनाउनको लागि बेसिक इलेक्ट्रिकल इलेक्ट्रोनिक कुराहरूको जानकारी हुन आवश्यक छ र जो कोही पनि बिजुलीको लाइन, सोलरबाट निस्किने लाइन के हो, जेनेरेटरबाट निस्किने करेन्ट के हो, विद्युत प्राधिकरणबाट निस्किने करेन्ट के हो र हावाबाट निकाल्छ, घामबाट निकाल्छ, पानीबाट बिजुली निकाल्छ र हाम्रो सामान्यतया घर घरमा प्रयोग हुने स्विचहरू, सानोतिनो स्विचहरू कसरी फेर्ने अथवा त्यहाँ छुनु हुन्छ कि हुँदैन, एमसिबी अन अफ गर्ने भनिन्छ र स्विच अन अफ गर्ने के फरक छ, यी सानोतिनो कुराहरूको ज्ञान प्राप्त गऱ्यौँ भने जीवन चाहिँ सहज हुन्छ र हाम्रो दिमागमा चाहिँ ज्ञानको स्टोर गर्न सक्ने क्षमता विकराल छ। त्यसकारणले यो जो जे चाहे जोसुकै प्रोफेसर होस्, चाहे अन्य पेसागत रूपमा काम गरिराखेकोहरूले पनि यी सानोतिनो कुराहरूको ज्ञान प्राप्त गर्नुपर्छ। किनभने यो टुपिन जोड्या जोडै गर्नुहुन्छ कि हुँदैन, फ्रिजमा जोड्या जोडै लाइन गरिराखेका हुन्छौँ, टिभी पनि जोड्या जोडै गरिराखेका हुन्छौँ, टिभी निभाए तापनि त्यहाँनिर सानो बत्ती बलिरहेको हुन्छ, यो ठिक हो कि होइन, टुपिनमा चाहिँ टुपिन सुल्टो र उल्टो जोड्नु हुन्छ कि हुँदैन, ब्याट्रीमा घडी घडीको ब्याट्री उल्टो पऱ्यो भने घडी चल्दैन, रिमोटको ब्याट्री उल्टो पऱ्यो भने चल्दैन, टुपिन यताबाट छिरायो भने चल्छ, उताबाट छिरायो भने चल्छ। यो त्यसरी उल्टो पाल्टो गरेर चलाइराख्नु हुन्छ कि हुँदैन। कहिलेकाहीँ चाहिँ फ्रिजमा जोडिरहेको ठाउँमा करेन्ट हामीले सानो अलिअलि करेन्ट लाग्छ, कुनैमा केहीमा लाग्छ, माइक्रोओभन खोलेर भित्र हात हाल्नुहुन्छ कि हुँदैन, चिसो हात हाल्नुहुन्छ कि हुँदैन, हात साबुन पानीले धोएर हात हाल्नु हुन्छ कि हुँदैन, यही यावत कुराहरूको चाहिँ ज्ञान प्राप्त सानोतिनो कुराहरू हो यो। तर पनि यी कुराहरूलाई भित्रबाट आफूलाई हुने र नहुने भन्ने त सामान्यतया थाहा छ, तर पनि किन हुँदैन र कसरी हुन्छ भन्ने कुरो थाहा भयो भने त्यो आफूलाई निर्धक्कसँग आफूले कन्फिडेन्टका साथ काम गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले चाहे चाहिँ साइन्स पढ्ने विद्यार्थीहरू होस्, चाहे चाहिँ प्रोफेसनल रूपबाट रोबोट बनाउने प्रोफेसनलका व्यक्तिहरू होस्, चाहे लिफ्ट बनाउने होस्, चाहे वायरिङ गर्ने होस्, चाहे चाहिँ यो प्लम्बिङको काम गर्नेहरू पनि अन्डरग्राउन्ड वायरिङ गरिराखेको हुन्छ, त्यो भित्तामा छुनुहुन्छ कि हुँदैन, यी यावत कुराहरू चाहे जेसुकै होस्, फर्निचरको काम गर्ने होस्, चाहे जेसुकै काम गर्ने होस्, ती व्यक्तिहरूका लागि बेसिक कुराहरूको जानकारी प्राप्त गर्यो भने आफूलाई कन्फिडेन्टका साथ काम गर्न सम्भावना हुन्छ र ती चिजहरूको ज्ञान प्राप्त गर्यो भने भर्खर जन्मेका बच्चाहरूलाई पनि यहाँ छुनु हुँदैन, यहाँ छुनु हुन्छ, यस्तो गर्नु हुँदैन भन्ने कुरा ज्ञान दिन सम्भावना दिने सम्भावना हुन्छ। त्यस कारणले यो बढी उपयोगी सिरियल, भिडियो सिरियलहरू हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।